थानपति सेवा समाज होमनाथ थपलिया सर। यस कार्यक्रमका प्रमुख अतिथि तथा शिवपुरी गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाज्यू, अतिथि नरोत्तम राणा वडा नम्बर 7 टोखा तथा तिलिङटार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षज्यू, अतिथि रामप्रसाद थपलियाज्यू जो पूर्व सचिव हुनुहुन्छ, त्यस्तै गरी वडा अध्यक्ष केशव रिजाल सर, अर्जुन लामिछाने सर प्रभाव जनज्ञान माध्यमिक विद्यालय उपाध्यक्षज्यू, निर्वाचन आयुक्तको रूपमा पाल्नुभएका हाम्रो प्रेम सिलवाल सर, सम्पूर्ण कार्य समितिका महासचिव लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण आजीवन सदस्यज्यूहरू, यहाँहरू विभिन्न तह र तबकाका हुनुहुन्छ, तर आज सम्पूर्ण हामी आजीवन सदस्यको रूपमा यो हाम्रो 10औं वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ। लाग्छ हिजो मात्रै सुरुवात गरेको जस्तो लाग्छ। 66 सालदेखि आज आइपुग्दा 15 वर्ष बितेछ। 15 वर्ष बितेको हिजो जस्तो लाग्छ हामीलाई, किनभने हाम्रा जुन व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, हाम्रा बुबा दाजुहरू, भन्दाई, चेलीबेटी, सम्पूर्ण हामी एउटा परिवारको एउटा संस्था हो थानपति सेवा संस्था। थानपति माईले हामी सबैलाई कल्याण गरून्। हामी गोलबद्ध रूपमा एउटा संस्थालाई निरन्तर रूपमा अगाडि बढाउन सकियोस्। हामीले लिगलाइज गरेर कार्य समितिलाई विधानसम्मत अगाडि बढाएर 12 वर्ष बितिसकेर पनि आज हामी 10औं वार्षिक उत्सवमा छौँ। यस अन्तरालमा यदा कदा हिजोका दिनमा भरिभराउ खचाखच हुने व्यक्तित्वहरू कम हुनुभएको छ होला, बिदाको कारणले, बिसन्चोको कारणले, व्यस्तताको कारणले आदि इत्यादि होला। तैपनि हामी हाम्रो लगभग 400, 399 मेम्बर, 400 परिवारको एउटा संस्था, यो ठुलो संस्था हो, जहाँ हामीले आजीवन सदस्य 2000बाट बटुलेर आज झन्डै झन्डै 24 लाख 23 लाख 99 हजार रुपियाँ हामी ब्याङ्कमा जम्मा गर्न सफल भएका छौँ। त्यति मात्र होइन, हामीले हाम्रो थानपति माईलाई सम्झेका छौँ, घट्टेदेवीलाई सम्झेका छौँ, 1.5-1.5 लाख रुपियाँ हामीले त्यहाँ सहयोग पुर्याएका छौँ। हाम्रो थानपति जनज्ञान निकेतन, जहाँ मैले अध्ययन गरेँ, जहाँ मैले अध्यापन गरेँ, त्यो विद्यालयलाई हामीले 1.5 लाख रुपियाँ अस्ति मात्रै सहयोग पुर्याएका छौँ। विभिन्न प्रकारका सहयोगहरू हामीले वेद विद्याश्रम लगायत विभिन्न गरेका छौँ। चाडपर्वदेखि पिकनिकदेखि लिएर क्यालेन्डर निकाल्ने कामहरू व्यापक रूपमा, थानपतिको लौकी झरनाको प्रचार प्रसारदेखि लिएर क्यालेन्डर बाँड्ने कुरामा महासचिवज्यू हाम्रो संस्थाको असाध्यै अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई ताली बजाएर सबैले सम्मान गर्नुभएको छ। सदस्यता वृद्धिका सन्दर्भमा मैले बद्रीश्वर प्रसादज्यू लगायत महासचिवज्यूले खेल्नुभएको अग्रणी भूमिका, अध्यक्षज्यूको निर्देशन र कार्य समितिको सल्लाह बैठक अनुसार हामीले पक्कै पनि यहाँहरूलाई सन्तुष्ट दिलाएका छौँ जस्तो लाग्छ। यदि असन्तुष्ट हुनुहुन्छ भने यहाँहरूले सल्लाह सुझाव दिउँ। अहिले आज बन्द सेसन पनि होला, इलेक्सन पनि होला। असाध्यै समय दिने उत्कृष्ट व्यक्तित्वहरू कहीँ कतै बाहिर पर्नु भएको छ भने हामी त्यो प्लेटफर्म खाली गर्न तयार छौँ। यहाँले समय दिनु पर्यो, उत्कृष्ट काम गर्नु पर्यो, क्रिएटिभिटी काम गर्नु पर्यो, सृजनशील काम गर्नु पर्यो, इनोभेसन गर्न सक्नु पर्यो। संस्थालाई चुस्त र दुरुस्त, यसलाई चाहिँ लङ लास्टिङ अग्रपन्थीमा यो संस्थालाई टोखा नगरपालिकामा थानपतिबाट बसेर बसाइ काठमाडौँ आएर बसेका यत्रो परिवारले आफ्नो गाउँ बिर्सेको छैन, आफ्नो ठाउँ बिर्सेको छैन, आफ्नो धर्म संस्कार संस्कृति बिर्सेको छैन। थानपति माईले हामीलाई कल्याण गरेका छन्, घट्टेदेवी दामचन्द्र मालाले हामीलाई कल्याण गरेका छौँ। तपाईँ हामीले हेप्पी छौँ, खुसी छौँ, साथै खुसी लाग्यो। रामप्रसाद सर क्लासमेट साथी, सँगै पढ्या, सँगै कलेज पढ्या, सँगै अडिट गरेका, सँगै गर्दा उहाँ एउटा नेपाल सरकारको सचिवबाट निवृत्त भइसक्नुभयो। म पनि अब त्यही निवृत्तको अवस्थामै छु।
खुसी लागेको छ। पूर्व हेड सर महेश सर हुनुहुन्छ र अर्जुन सरले पाल्नु भएको छ। त्यही जनज्ञानमा 7 दिन 7 रात मादल बजाएर ठेला उठेको हात हो यो, खला खला गएर धान बोटलेको चन्दा बोटलेको व्यक्ति हुँ मैले। त्यो जनज्ञान बनाउनको लागि रगत पसिना बगाएको व्यक्ति हुँ। त्यो ठाउँबाट 45 सालबाट म जब काठमाडौँ आएँ, काठमाडौँमा तिलिङटार माध्यमिक विद्यालय जहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको हजुरबुवाले स्थापना गरेको, लालबहादुर राणा मगरज्यूले स्थापना गरेको 2019 सालको विद्यालयमा मैले सेवा गर्ने मौका पाएँ। नगर विकास ललितपुरमा सुब्बा भइसकेको मान्छे कता कता फेरि फर्केर शिक्षा सेवा आयोगको पास गर्दै शिक्षण पेसामै बस्न मन लाग्यो। यतै रमेँ जिन्दगीमा, कति तारे कति उतारे कति विद्यार्थीहरूलाई पढाएँ। त्यही विद्यालयमा 11बाट चलाएँ, त्यही विद्यालय सिभिल डिप्लोमा चलाएँ, त्यही विद्यालयले गतिशील सामुदायिक क्याम्पस पनि चलाएको छु। हाम्रा गाउँबाट आएका विद्यार्थीहरूलाई 11बाट निःशुल्क रूपमा पढाउन, गतिशील क्याम्पसमा निःशुल्क तथा छात्रवृत्तिमा पढाउनको लागि हामी आग्रह गर्छौँ। अहिले ब्याचलर्सको भर्ना खुलेको छ, 28 गतेदेखि त्यसको भर्ना खुल्छ। त्यहाँ मनोहर शहीद स्मारक बहुमुखी क्याम्पस 48 सालमा स्थापना भएको, 60 सालमा सामुदायिकमा रहेको, 70 साल प्रकारले हेर्दाखेरि म खुसी भएर म आफू खुसी दिलका साथ 10,000 रुपियाँ भोलि म कोषाध्यक्षज्यूलाई टक्र्याउनेछु। त्यस कारण यहाँहरूले पनि दान गर्नुहोस्, मेवा मिल्नेछ। सेवा गरौँ, प्रदान गरौँ, आफूले कमाएको 2-4%, 5-10% सेवा गरौँ, धर्म गरौँ। मैले गतिशील सामुदायिक क्याम्पसलाई 50,000 रुपियाँ दिएको छु। त्यस कारण संस्था जन्माउन सजिलो छ, तर संस्थालाई निरन्तर गति दिनलाई गाह्रो छ। नेपालीहरूको संस्कार संस्कृतिमा अझै सुधार आएको छैन, परिवर्तन गर्नु छ। यस्तै रामप्रसाद जस्तो व्यक्तित्वहरू अगाडि बढाउँछ। मैले हरेक तालिमहरूमा, सेमिनार गोष्ठीहरूमा रामप्रसाद सरको नाम लिन्छु, आरपिटी भनेर Ramprasad Thapaliya, reform, perform and transform, तिनवटा कुरा लिन्छु मैले। रामप्रसाद जस्तो हुनुपर्छ, रिफर्म गरौँ संस्थालाई, बेटर पर्फर्म गरौँ र राम्रा कुराको ट्रान्सफर्म गरौँ, तब मात्र देश उन्नति र समृद्धि बन्छ। श्रद्धेय व्यक्तित्वहरू, तपाईँ हामी मिलेरै यो देश निर्माण गर्ने हो। नराम्रा कुराहरूलाई त्याग्दै सकारात्मक सोचलाई दिमागमा भरौँ, नकारात्मक कुराहरू दिमागबाट हटाइदेऊ, तब हामी सबल र सक्षम बन्न सक्छौँ, एक्टिभ बन्न सक्छौँ। नत्र निरोगी भएर रोएर बस्नुपर्ने हुन्छ। हामी ह्याप्पी हुन्छ, हाम्रो पेसामा हामी ह्याप्पी छौँ, खुसी छौँ, हामी हाम्रो संस्थामा हामी ह्याप्पी छौँ, खुसी छौँ। त्यस कारण जबसम्म आफू खुसी भएर त्यसमा आबद्ध भइँदैन, रुष्ट भएर आवेग पोखेर दुश्मनी साटेर केही पाउनेवाला छैनौँ। तपाईँ हामी रोगी। कार्यक्रमपछि साथीहरू बसौँ, लिस्टिङ गरौँ, जो जसरी बसेर संस्थालाई भोलि दिन सक्नुहुन्छ। उचित मूल्याङ्कन। आज होमनाथ थपलिया सरले 15 वर्ष ड्राइभ गरेको संस्थामा कुनै नराम्रो आक्षेप हामी लगाउन सक्दैनौँ। हामी दुवै कोषाध्यक्ष केदार पाठक र सरोज कुमार पाण्डे, महासचिव एउटा आँट र जोसका साथ आउनुहोस्। म 2 वर्ष संस्थालाई ज्वलन्त उदाहरण दिएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन बसेर काम गर्छु, त्यसपछि म छोड्छु भन्ने प्रतिबद्धता पनि हामीमा हुनुपर्छ। पदमा लिप्सिएर बसेर काम छैन, काम छैन, काम गर्न सक्नुपर्छ। म यहाँहरूलाई आग्रहका साथ अनुरोध गर्न चाहन्छु, हामी एउटै सबै परिवार नाता गोता सम्बन्ध जोड्ने हो भने यहाँ एकजना पनि बाहिर छैन, सबै सम्बन्धका मान्छे छौँ, नाता गोताको पारिवारिक मान्छे छौँ। थानापति सेवा समाजमा यो झन्डै 400 को पदाधिकारीहरूको यो संस्था यस्तो स्ट्रङ बनोस्, यस्तो अनुकरणीय बनोस् कि हामीले केही गरेर देखाउँ। यहाँहरू सबैलाई आज हार्दिक स्वागत र सम्मान गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय थानापति।
गर्ने कुरा गर्नुभएको छ, साह्रै राम्रो। दान नै सुखको सबैभन्दा असल माध्यम हो भन्ने गरिँदो रहेछ। अब यो बिचमा चाहिँ मैले हाम्रो बसन्त थपलिया दाई, बद्री थपलिया र सुन्दर कणेललाई ऊ यहाँ अगाडिपट्टि हार्मोनियम र मादलले बोलाइरहेको छ, यहाँ अगाडि आएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। काम के छ भने सबैभन्दा पहिला यो वर्ष यो समाजले के गर्यो भनेर सङ्गठनको प्रति यो समाजको चाहिँ नि सङ्गठनात्मक प्रतिवेदन हुन्छ, त्यो अध्यक्षज्यूले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि अर्को छ आर्थिक प्रतिवेदन, यो एक वर्षभित्र समाजले के कति आम्दानी गर्यो भनेर यहाँहरूको अगाडि पेश गर्नुपर्ने हुन्छ, त्यो काम मैले गर्नेछु। त्यस पछाडि हाम्रो विधान 2066 मा केही संशोधन गर्नुपर्ने रहेछ, त्यो संशोधन गर्नुपर्ने बुँदाहरू म यहाँ पढेर सुनाउँछु। यो हलले स्वीकृत गरेपछि मात्रै त्यो विधानको रूपमा अगाडि बढाउन पाइन्छ। त्यति मात्रै होइन, त्यो जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत गरेपछि मात्रै विधानको रूपमा आउँछ। त्यतिन्जेल हामी यो दोस्रो संशोधन छ हाम्रो विधान, त्यसैले काम गर्नेछौँ। त्यसैले त्यो संशोधित प्रस्तावलाई पनि प्रस्तुत गर्नेछु र महत्त्वपूर्ण काम भनेको चाहिँ यसमा सम्भव भएसम्म नयाँ कमिटी गठन गर्नेछ, नयाँ सङ्गठनात्मक संरचना बनाउनु पर्नेछ। यतिन्जेलसम्मको लागि यहाँहरू कृपया धैर्य गरेर बसिदिनु हुनेछ। तपाईँहरू नबसेसम्म हाम्रो अधिवेशन सफल हुँदैन। त्यसैले म अरू केही नभनिकन अब समाजका अध्यक्षलाई सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यस वर्ष यो संस्था स्थापना भएको 15औं वर्षको प्रवेशको सो अवसरमा यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। काठमाडौँ तथा अन्य स्थानमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूको आपसी हित, सहकार्य, सुख दुःखमा सहभागी भई र आफूले के सकिन्छ त्यसमा चाहिँ सहकार्य गर्ने उद्देश्यले यो संस्था गठन भएको हो। समाज विगत 15 वर्षदेखि विभिन्न आरोप अवरोधको बीच पनि निरन्तर रूपमा अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउँछु। अब म सरसर विगत 15 वर्षमा गरेका कार्यहरू भन्छु, किनभनेदेखि अघि नै यहाँ कुरो पनि आइसकेको छ। म निरन्तर रूपमा 15 वर्षदेखि यस संस्थाको संस्थापक सभापतिको अध्यक्षको नाताले कार्य गर्दैछु। त्यसो भएर मेरो अवधिमा मेरो नेतृत्वमा भएको यो समाजले के के क्रियाकलाप गरेको रहेछ त भनेर म तपाईँहरूलाई सरसर्ती आफ्नो धारणाहरू यहाँ राख्छु। समाजको कोषमा अघि कोषाध्यक्षले भने जस्तै 23,79,000 हामीले जम्मा गर्न सकेका छौँ। त्यसमा 394 के 95 जना आजीवन सदस्यहरू हुनुभएको छ र त्यसमध्ये 11 जनाको स्वर्गारोहण भइसकेको छ र 10वटा साधारण सभा हामीले आज समेत सञ्चालन गरेका छौँ। 6वटा वनभोज कार्यक्रम सञ्चालन गरेछौँ। सबैभन्दा पहिला चाहिँ कुम्मेश्वर हाम्रो महादेव मन्दिरमा हामीले भेला भएर एउटा आयोजना पनि गरेका थियौँ। त्यहाँबाट हाम्रो भेलाको सुरुवात पनि भएको थियो। थानपति मन्दिर पुनर्निर्माण र धर्मशाला निर्माणको लागि हामीले 1,15,000 रुपियाँ प्रदान गरेका छौँ। 2072 सालको भूकम्पको मा समाजको सक्रियतामा करिब 100 परिवारलाई खाद्यान्न र तत्कालीन थानपति गाविसको वडा नम्बर 2, 3, 4 र अरू र गरेर त्यो चारवटा वडामा चाहिँ 70 थान मैले नै आफै सक्रियतामा त्यो पनि वितरण गरेको र हाम्रो सानी पिपल स्कुलमा विभिन्न विद्यालयहरूलाई 60 बन्डल जस्ता पाता र अमर माध्यमिक विद्यालयका बालबालिकाहरूलाई लुगा र स्टेसनरी वितरण पनि म आफै उपस्थित भएर गरेको थियो। त्यसपछि त्यही राष्ट्रिय विपद कोषमा हामीले 5,100 रुपियाँ जम्मा गऱ्यौँ। ब्रह्मक्षेत्र गुरुकुल निर्माणलाई हामीले 5100 रुपियाँ प्रदान गऱ्यौँ।
घट्टेदेवी मन्दिर निर्माणलाई 1,05,100 रुपियाँ हामीले निर्माण के अरे प्रदान गऱ्यौँ। घट्टेदेवी दोभानमा छ तल शिव मन्दिर, शिव पार्वतीको मन्दिर, त्यो मन्दिरलाई पनि 5100 रुपियाँ हामीले प्रदान गऱ्यौँ। भीमसेन मन्दिर हालै हाम्रो तल पहिलाको 6 नम्बर वडामा, अहिले यता 8 नम्बर हो, त्यहाँ भीमसेन मन्दिर बन्दैछ, त्यसको लागि पनि 5105 रुपियाँ हामीले आर्थिक सहयोग प्रदान गरेका छौँ। र हालै मात्र हाम्रो माथि चैजु नारायणभन्दा माथि हाम्रो सुरेन्द्र तामाङ भाइ 15 वर्षको उमेरमा मुटुको अपरेसन गर्नुपर्नु भएकोले हामीले हाम्रो संस्थाको तर्फबाट 10,000 रुपियाँ हामीले त्यो भाइलाई प्रदान गऱ्यौँ हस्पिटलमै गएर। र अहिले सुनेको छु उसको अहिले स्वास्थ्य अवस्था अति राम्रो छ भनेर मैले सुनेको छु। जनज्ञान निकेतन माध्यमिक विद्यालय गत वर्ष हामीले 1,50,000 रुपियाँ आर्थिक सहयोग गऱ्यौँ। समाजकै सक्रियतामा थानपति मन्दिर निर्माण र घट्टेदेवी मन्दिर निर्माणलाई टोखा नगरपालिकाबाट, त्यसपछि बुढानीलकण्ठ नगरपालिका र तारकेश्वर नगरपालिका गरेर 15 लाख रुपियाँ प्रदान भएको छ। त्यसको लागि हाम्रो टोखा नगरपालिकाको वडा नम्बर 7 को अध्यक्षज्यू पनि यहाँ पाल्नु भएको छ। त्यसको लागि म टोखा नगरपालिकाप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अर्को फेरि साथसाथै टोखा नगरपालिकाको वडा नम्बर 9 र 10, 9, 10 र 11बाट हामीलाई यो समाजलाई करिब 3 लाख बराबरको स्वास्थ्य सामग्री, साउन्ड सिस्टम र वाद्यवादनको सामग्रीहरू प्राप्त भएको छ। त्यसको लागि पनि म टोखा नगरपालिकाका सम्बन्धित वडा अध्यक्षज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। आजीवन सदस्य र आजीवन सदस्यका निधनमा शोक सन्तप्त परिवारजनमा संवेदना पत्रसहित हामीले 55 जना हाम्रो जुन व्यक्तिहरूको दुःखद निधन भएको रहेछ त्यसकोमा हामी 55 ठाउँमा गएर हामीले त्यो संवेदना पत्रहरू दिएछौँ। 82 जना आजीवन सदस्य र आजीवन सदस्यका परिवारका ज्येष्ठ नागरिकलाई हामीले सम्मान गऱ्यौँ 82 जनालाई। 43 जना सेवानिवृत्त कर्मचारीहरूलाई हामीले सम्मान गऱ्यौँ। 13 जना समाजमा विशेष योगदान गर्ने खेलाडी, पर्यटन व्यवसायी र अन्य व्यवसायमा लागेका व्यक्तिहरूलाई हामीले सम्मान गरेछौँ। र 51 जना एसईई परीक्षामा उत्तीर्ण जनज्ञान निकेतन लगायत समाजका सदस्यहरूको परिवारका सदस्यहरूलाई हामीले 51 जनालाई हामीले आर्थिक सहयोगसहित सम्मान गरेका रहेछौँ यस अवधिमा। र साथै प्राविधिक क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउने चिकित्सक, इन्जिनियर, नर्स र चार्टर एकाउन्टेन्ट लगायतलाई हामीले गत वर्ष सम्मान गऱ्यौँ। र समाजले अहिलेसम्म 4 वर्ष भयो रेगुलर रूपमा भित्तेपात्रो पनि हामीले प्रकाशित गरिराखेका छौँ। र नयाँ वर्ष र बडा दसैँ, शुभ दीपावलीको उपलक्ष्यमा पनि हामीले विभिन्न समयमा आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका रहेछौँ। समाजको सक्रियतामा घट्टेदेवी, छरे झरना र थानपति मन्दिरसम्मको स्रष्टा पदयात्रा कार्यक्रम गत वर्ष 2080 हामीले सम्पन्न गऱ्यौँ। जुन कार्यक्रम हामीले थानपतिको मन्दिरमै गत वर्ष शिरपञ्चमीको दिन चाहिँ हामीले त्यहाँ आयोजना गरेका थियौँ। धेरै 50-60 जना चाहिँ स्रष्टाहरू त्यहाँ गएर कविता वाचन गर्ने भन्दा भन्दै पनि समयको अभावले हामीले सबैजनाले चाहिँ गर्न सकेनौँ। त्यो आयोजना पनि हामीले गऱ्यौँ। र सानो छरे ठुलो छरे जुन हामी लौके पनि भन्छौँ, झरनाको प्रचार प्रसारमा हामीले क्यालेन्डरमा पनि राख्यौँ। विभिन्नचोटि म आफै, हाम्रो पुरुषोत्तम महासचिव, हाम्रो कोषाध्यक्ष लगायत हाम्रो टोली नै गत वर्ष त्यो झरनामा गएर हामीले प्रचार प्रसारको कार्यक्रम पनि गऱ्यौँ। अब अहिले सुनिन्छ त्यो एउटा गाउँपालिकाले पनि ठुलो लगानी गरेर एउटा उत्कृष्ट स्थल भएको छ।
त्यसको लागि म हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद दिन्छु। साथै हाम्रो यहाँ गोपाल सिलवालजी त्यसको कार्यको अग्रसरता लिएर उहाँ गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। ल, गोपाल सिलवालजी हुनुहुन्छ भने उठेर
हुनुहुन्न।
हो। ए ल ल,
भोलि वृक्षारोपण कार्यक्रम छ, त्यो भनिदिनु होला।
अब हामीले आगामी वर्षमा यो संस्था रिन्यू गर्नको लागि केही कार्यक्रम पनि अनिवार्य रूपमा हामीले राख्नुपर्छ। त्यसको लागि हुन त नयाँ अध्यक्षज्यू आएर राख्नुहोला, तैपनि म अब त्यो बेला चाहिँ प्रस्तुत गर्न भ्याइएन भने मैले नै यहाँ प्रस्तुत गरिदिन्छु। कक्षा 12मा उच्च अङ्क प्राप्त गर्ने, अब हामी एसईमा चाहिँ हामी दिँदैनौँ, यो हामीले हाम्रो निर्णय पनि गरिसकेका छौँ। जो 12 कक्षामा राम्रो उत्तीर्ण हुन्छ र राम्रो अङ्क ल्याउँछ ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले पुरस्कृत गर्नेछौँ। अबदेखि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम यथावत हाम्रो हुन्छ। समाजको विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम यथावत रहन्छ। वार्षिक वनभोज कार्यक्रम पनि यथावत हुन्छ। नववर्षको शुभकामना 82 सालको अझ आउन बाँकी छ, त्यसको पनि हुन्छ। र कार्य समितिले अहिले मैले यो कार्यक्रम गर्ने भनेर किन नभने भनेदेखि कार्य समितिले निर्णय गरेको कार्यक्रम विभिन्न, जस्तो हामीले गत वर्ष के अरे जनज्ञान निकेतनलाई 1.5 लाख रुपियाँ दियौँ त्यो कार्य समितिको निर्णयले। त्यसै गरेर विभिन्न संस्थालाई जहाँ जहाँ आवश्यकता पर्छ र हाम्रो कोषले भ्याएसम्म त्यो पनि हामी प्रदान गर्छौँ, त्यो पनि हामीले कार्यक्रममा राखेका छौँ। अन्त्यमा समाजलाई हर तरहले सहयोग पुर्याउनु हुने सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, समाजलाई आर्थिक सहयोग पुर्याउने दाता महानुभावहरू, विज्ञापनदाता तथा शुभचिन्तकहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। साथै आगामी दिनमा पनि समाजको उन्नति र प्रगतिको लागि यहाँहरूसँग सबैसँग हातोमाल।